नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ आज बिहान बिहानै चोबारमा आएको छु हैन। मैले चाहिँ यहाँ अलि बाइक यसो रोकेर चाहिँ यहाँ एकछिन आराम गर्न रोकेको छु। एक्लै आउनुको एउटा फाइदा पनि के हो भन्दाखेरि चाहिँ अब मलाई यो ठाउँमा बस्न मन लाग्यो अरे, म रोकेर बसिदिन्छु। अब दुईजना आएको भए त ल्याङ ल्याङ गर्ला हैन, अब खाना खानुपर्ने हुन्छ, मेरो घर जानुपर्ने हुन्छ, मम्मीले गाली गर्छ भन्छ होला हैन। त्यही भएर चाहिँ एक्लै आउनुको फाइदा नै यही हो कि अब मुड चल्यो बस्यो, मुड चल्यो चिया खान गयो हैन। अनि यो बाइकलाई चाहिँ म मञ्जुश्री पार्कमा चाहिँ पार्क गरेर चाहिँ म उताबाट यहाँ एउटा बाटो छ, त्यताबाट तल झरेर चाहिँ यो चोबार गेटको भर्याङबाट चाहिँ म माथि चढ्छु। यो बाटो मलाई एकदम रमाइलो लाग्छ, त्यहाँ माथिको बाटो, त्यही बाटोमा भेटौँ। र यो बाइकलाई म मञ्जुश्री पार्कमा पार्क गर्छु। मञ्जुश्री पार्कको सानो दृश्यहरू तपाईँहरूको सामु पेश गर्छु म। हस्त मञ्जुश्री पार्कमा जाउँ। म यहाँ मञ्जुश्री पार्कमा पुगिसकेँ र तपाईँले देख्नुहुन सक्छ यहाँ चोबार भनेर लेखिएको छ। अनि यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ सिस्टम आइसकेछ। यहाँ काउन्टर पनि राखेको रहेछ। पहिला म यहाँ बाइक पार्क गर्थेँ कि यहीँ पार्क गरेको छु मैले बाइक चाहिँ। अनि पैसा लाग्छ, कति लाग्छ भनेर सोद्धाखेरि चाहिँ अहिले पर्दैन भनेर भन्यो। पछि आउँदाखेरि चाहिँ पैसा पर्ला जस्तो छ। यहाँ पानी पनि परिसक्यो होइन। मैले रेनकोट चाहिँ ल्याएको छु तर छाता चाहिँ ल्याएको छैन कि। अब छाता नल्याएपछि त फोन भिज्छ। पानी चाहिँ परिसक्यो। देख्न सक्नुहुनेछ तपाईँले यहाँ मञ्जुश्री पार्कको दृश्य। यो डाँडाकाँडा चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि। हेर्नुहोस् त डाँडाकाँडा, यहाँ एउटा चोबारको गुम्बा पनि छ। एकदम रमाइलो ग्रिनरी ठाउँ छ है। यहाँ पानी परिसक्यो अब। ल हेर्नु यहाँ आकाश रमाइलो छ कि आकाश चाहिँ। अब म उताबाट हिँडेर तलबाट जान्छु भनेको यहाँ पानी परिसक्यो हैन। पानी पर्यो। पानी पर्नुको यो फरक चाहिँ हैन कि हैन, पानी पर्दा चाहिँ मतलब भएन कि। यो रेनकोट चाहिँ छ तर मैले छाता चाहिँ ल्याएको छैन। अब छाता नल्याएपछि चाहिँ यो फोन भिज्ने सम्भावना हुन्छ। यहाँ काठमाडौँको दृश्य हेर्नु तपाईँहरू, लाइटिङ कस्तो छ। ए पानी परिरहेछ, पानी परिरहेको छ। अब ठुलो त पर्दैन होला। म चाहिँ उ त्यो बाटोबाट माथि जान्छु अनि तलबाट झर्छु। ओके, त्यतै भेटौँ। अघि मैले भनेको बाटो चाहिँ यही हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ यो बिचको बाटो। अब यो बाटो चाहिँ गएर चाहिँ तल झर्छु म, यो बाटो गएर। कुकुर पनि आयो हैन। पानी परिरहेको छ, ठुलो पानी चाहिँ नपर्ला। त्यहाँ डाँडा हेर्नु न, डाँडा। यो बाटो मलाई एकदम रमाइलो लाग्छ कि यो बाइकमा गयो भने त्यहाँ जङ्गलको बिचमा। म अघि आउँछु भनेको भर्याङ यही जस्तो लाग्छ हैन। अब यो यहाँ तल ल्यान्डस्लाइड पनि गइरहेको छ कि, रुखहरू ढलिरहेको छ, पहिरो गइरहेको छ कि अलिअलि। रमाइलो छ कि यो जङ्गलको बाटो चाहिँ। अघि मैले भनेको भर्याङ चाहिँ यही होला सायद। अब म तलसम्म जाँदिनँ होला, यही भर्याङबाट माथि जाउँ कि क्या हो, पानी परेको कारणले गर्दाखेरि चाहिँ। हेरौँ यो भर्याङ कहाँसम्म पुग्छ। भर्याङ, यो भर्याङ त यहाँ छ, अर्को भर्याङ चाहिँ कहाँ हो नि फेरि? चोबार गेटबाट कनेक्ट हुनुपर्ने के भर्याङ।
हराए क्या, अझै अगाडि जान्छु म। यहाँ माथि जाने भर्याङ चाहिँ कहाँ हो कि झारपातले पुर्यो? यताबाट गइरहेछ फेरि। तलबाट हो कि हराए क्या म? रमाइलो छ कि यो बाटो चाहिँ। यो माथि जाने भर्याङ हुनुपर्ने हो। उतैबाट हो कि? अचम्म छ यार, के हो कि? पानी फिल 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 परिरहेको छ। मैले भर्याङ चाहिँ भेटिसकेँ। ल, यो भर्याङ हो होइन। अब यो भर्याङ हो। यो बाटो तलतिर गयो भने चाहिँ त्यहाँ चोबार गेट पुग्छ। अब म भर्याङ चाहिँ यो हो। यहाँ तलबाट गएर यहाँ तल यसो पुग्छ मेन रोडमा। म चाहिँ यहाँबाट जान्छु अब। यो भर्याङ चढ्छु अब। वायरलेस माइक चाहिँ थियो मसँग, तर त्यसको साउन्ड क्वालिटी चाहिँ मलाई पिटिक्कै मन परेन त, बरु फोनकै ठिक छ। हेर्नु, बाटो चाहिँ अलिअलि चिप्लो छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालद्वारा बनाइएको खानेपानीको लागि मात्र। यो भर्याङ पनि रहेछ त्यहीँ, बेकारमा यहाँ समाएर। ओ यो टेस्ट गरिदिउँ क्या हो, पानी कस्तो छ। तिर्खा लाग्यो, पानी खाएँ मैले, के बिराएँ, पानी छैन के ए रहेछ। मिठो छ पानी चाहिँ। ए पानी बचाउ अभियान हो के, के ट्वार गर्छ धारै यस्तो हो कि त्यस्तै हो। अहिले ठ्याक्क 8:45 भएको छ अनि भर्याङ पनि चिप्लो चिप्लै छ। 8:45 भएको छ। म चाहिँ 11 बजेसम्म चाहिँ यो सबै सकाउनै पर्छ है, सकाएर चाहिँ जानुपर्छ। यो चिप्लिन्छ भनेर यहाँ डन्डी समातेर गइरहेको छु म। यो पहिला एकचोटि पनि आएको थिएँ, किर्तिपुरदेखि हिँडेर यहाँ चोबार डाँडासम्म पुगेको थिएँ, 45 मिनट जति लाग्यो। अब म लगभग पुगिसकेँ यहाँनिर है। चिप्लो चिप्लै छ भर्याङ चाहिँ। ओके, अब चाहिँ म त्यति भर्याङ चढ्यो भने चाहिँ माथि पुग्छु। माथि भन्नाले डाँडाको माथि। ओके, चिप्लेर चाहिँ नडलाओस्, बाटो चिप्लो चिप्लो छ। ल, म माथि पुगेपछि मात्र देखाउँछु तपाईँहरूलाई। गेट उता छ, म चाहिँ यहाँ गेट कटिसकेँ। अब अलिकति पर गयो भने चाहिँ मन्दिरसम्म पुगिहाल्छु म है। मन्दिरमा पुगिसकेँ।
चाहिँ यही हो मन्दिर, चोभारको मन्दिर हैन। लगभग घुमघाम सकिसक्यो। म चाहिँ अब बाइक लिन जान्छु अनि त्यतैबाट म घर फर्किन्छु। अब चोभार मन्दिर भ्रमण चाहिँ सकिसक्यो। यहाँ काठमाडौँको दृश्य देख्नु तपाईँले। यो उता चाहिँ यो कोटेश्वर जाने मेन बाटो हाइवे भयो। अब म बाटै बाटो तल झर्छु र बाइक लिन्छु अनि टाप कसिहाल्छु। ओके ओके, यस्तो ओह्रालो छ के, आउने बेला त उकालो हो, अब झर्ने बेला चाहिँ ओह्रालो। यस्तो डाँडामा छ चोभार हैन, रमाइलो छ। तर घाम लागेन भने चाहिँ, शीतल भएको बेलामा चाहिँ ठिकै हो, घाम लागेपछि चाहिँ अप्ठ्यारो हुन्छ हिँडेर आउन लागि चाहिँ हैन। अब यस्तो ओह्रालोमा गएर चाहिँ तल म पार्कमा बाइक लिन जान्छु अनि भ्लग त्यतै समाप्त गर्छु। अघि चाहिँ म यो बाटोबाट गएको हो के, अहिले चाहिँ म पछाडिबाट आइरहेको छु। यो राइट साइडको बाटोबाट जान मिल्छ, मिल्न त यताबाट गयो भने चाहिँ किर्तिपुर पनि पुग्न सकिन्छ अनि सिधा तल झऱ्यो भने चाहिँ तौडा पुगिन्छ। यो बाटो तलबाट चाहिँ म गएको अघि। अब म यो तलबाट ओह्रालो झरेर चाहिँ सकाउँछु। म चाहिँ फेरि यहाँ पार्कमा आइसकेँ, माथिबाट तल झरिसकेँ होइन। अनि यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले यो डाँडा काँडा, अघि मैले भन्न बिर्सेँ कि ऊ त्यो डाँडा छ नि, ऊ यो डाँडा चाहिँ चन्द्रगिरी डाँडा हो कि। त्यो केबल कार पनि देखिन्छ होइन, त्यो माथिको चाहिँ स्टेसन हो कि, त्यो केबल कार स्टेसन है। यही हो मञ्जुश्री पार्क चाहिँ। अनि ऊ त्यो चाहिँ ऊ त्यो नगरपालिका हो भने यहाँ चाहिँ हुपील्यान्ड छ। अनि यो डाँडा काँडा चाहिँ रमाइलो छ। अब यो डाँडामा जानलाई चाहिँ सायद उतैबाट घुमेर आउनुपर्छ होला, यो पार्कबाट त जान मिल्दैन होला सायद। उताबाट चाहिँ घुमेर चाहिँ यो डाँडाहरूमा चाहिँ आउन मिल्छ। हेर्नु त्यहाँ यो साइकल राइडिङ अनि गर्नलाई चाहिँ रमाइलो हुन्छ जस्तो छ। अनि यो चाहिँ भयो चोभार गुम्बा भयो। अनि यतातिर चाहिँ यो खोला रहेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ उता पहिरो पनि गएको रहेछ यो डाँडामा है, पहिरो गएको रहेछ भने उतातिर चाहिँ यो तौडा लेक छ के, कता हो फेरि, उतातिर चाहिँ तौडा लेक छ। यहाँबाट चाहिँ लगभग कति 2 किलोमिटर त्यति जति छ, दुई साढे एक दुई किलोमिटर जति छ तौडा लेक चाहिँ। यो रमाइलो छ यो ठाउँ चाहिँ। अहिले अलि घाम परिसक्यो हैन। कस्तो डरलाग्दो छ के त्यहाँ माथिबाट यो ढुङ्गै ढुङ्गा छ हैन। अनि एकदम होसपूर्वक चाहिँ त्यो ठाउँमा चाहिँ बस्ने गर्नुपर्छ, कुन बेला ल्यान्डस्लाइड पनि हुनसक्छ है, अब भरोसा छैन। अनि यो डाँडाहरू देख्न सक्नुहुन्छ यहाँ, यो डाँडाको नामहरू चाहिँ थाहा छैन मलाई। आजको भ्रमण चाहिँ रमाइलो भयो। म खासमा पाटनबाट आएको हो कि, अनि पाटनमा चाहिँ मलाई भ्लग गर्न चाहिँ आँटै आएन, मान्छेहरू धेरै थियो अनि भ्लग गर्न चाहिँ आँट आएन। जे होस् भिडियो मात्रै लिएको छु, भिडियो फोटो लिएको छु। अब बोल्दा बोल्दै सायद हुन्छ होला, मेरो पनि बोल्ने आँट चाहिँ आउँछ होला हैन। बोल्दा बोल्दै हिँड्दा हिँड्दै यतिसम्म हिँड्न सक्यो। अब आगामी दिनमा योभन्दा पनि बढी चाहिँ ट्राभल गर्न सक्छु होला म। यति भन्दै म यो भ्लग यहीँ समाप्त गर्छु। अब म बाइक लिएर चाहिँ म घरतर्फ जान्छु। भिडियो हेरिदिनु भएकोमा, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेरिदिनु भएकोमा चाहिँ हैन, अब नहेरेको भए त ठिकै छ हैन, फरक पर्दैन। बिस्तारै प्रगति हुन्छ हैन, एकैचोटि त कहाँ हुन्छ र। लगभग 7-8 महिना जति मेहनत गरेर लगभग मोनिटाइजेसनसम्म चाहिँ पुग्न सकिन्छ होला। हेरौँ अब कहाँसम्म पुग्छु म।